कार्तिक 23 गते पहिलो पटक कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल त्यहाँ पुग्दा स्थानीयहरूले प्रहरी कार्यालयको स्तर उन्नति, महिला प्रहरीको व्यवस्था र हतियार सहितका प्रहरी राख्न अनुरोध गरे। प्रहरी कार्यालयमा स्थापना कालदेखि नै हतियारहरू छैनन्। करिब 28,000 जनसङ्ख्या रहेको सुगरखाल गाविसका एकजना प्रहरीको भागमा करिब 2200 जनाको सुरक्षाको जिम्मेवारी छ, त्यो पनि बिना हतियार। एक त बिना हात हतियारको प्रहरी कार्यालय, त्यसमाथि पनि महिला प्रहरी नहुँदा धेरै समस्या हुने गरेको स्थानीय दलबहादुर भण्डारीको ठम्याइ छ।
प्रहरी चौकी त छ, स्थापना भयो, स्थापना भयो भनेर मात्रै एउटा एक किसिमको के भएको छ भनेपछि देखावटी रूप मात्रै। दरबन्दी हो, 22-23 जनाको दरबन्दी हो, तर यहाँ बस्छन् 5-6 जना मात्रै। तर महिला एउटा दरबन्दी महिला पनि हुनुपर्ने हो, त्यो पनि भएन।
त्यस्तै अर्का स्थानीय महिला बासमती सिन्जाली मगरले जीर्ण प्रहरी कार्यालय र महिला प्रहरी नहुँदा महिलाहरूका समस्या पुरुषले हल गर्न नसक्ने र महिलाहरूले केही गल्ती गरिहाले पनि महिला प्रहरी नभएका कारणले खुलेर प्रस्तुत हुन नसक्ने धारणा राखे।
महिला प्रहरी नहुँदाखेरि हामीलाई धेरै समस्या परेको छ हैन। अब पुलिसले अब प्रहरीहरूले अब हामीलाई सिधै पक्रिनु पनि महिलाहरूलाई सक्दैनन्। अनि अब महिला भइदिए भए हामीलाई पनि धेरै सुविधा हुन्थ्यो कि भन्ने आशा गरेको छु।
सुगरखालमा रहेका प्रहरी स्वयंको सुरक्षा नरहेको बताउँदै स्थानीय देवीराम अधिकारीले दरबन्दी अनुसारको हतियार सहितको प्रहरी राख्नुपर्ने र यसो भए आर्थिक कारोबारमा समेत वृद्धि हुने बताउनुभयो।
यहाँ प्रहरीहरूको चाहिँ सुरक्षा छैन। त्यस कारणले म प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई सुगरखाल प्रहरी इलाका प्रहरी कार्यालयलाई तत्काल भवनको व्यवस्था गरी हतियारसहितको प्रहरी दस्ता यहाँ हुनुपर्छ।
प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले दरबन्दी अनुसारको प्रहरी जिल्लामा नै नभएको अवस्थामा पठाउन नसकिएको स्वीकार गर्दै पूर्वाधार नभएका कारण हात हतियारको व्यवस्था हुन नसकेको प्रश्न पार्नुभयो।
हात हतियारहरूको कुराहरू हामीसँग पूर्वाधार छैन, अब कोतघर पनि छैन, पक्की भवन पनि छैन। भोलि अब कहीँ कतै फेरि त्यो हात हतियारको चाहिँ अन्यत्र चाहिँ दुरुपयोग हुन सक्ने चाहिँ डर हुने भएको कारणले मात्रै हो, अन्यथा कारणले हात हतियार उपलब्ध नगराएको अवस्था चाहिँ छैन। तैपनि अब जिल्ला सुरक्षा समितिमा हामीले यस विषयमा चाहिँ छलफल गरौँला र यसमा थप केही दरबन्दीहरू पठाउन सकिने वातावरण भयो भनेपछि त्यसको लागि पनि सोचौँला।
कच्ची घर र झ्याल ढोकामा खापा मात्रै रहेको र पर्दा लगाएर छोपिएका कार्यालयमा सुत्ने सामान्य काठको खाट मात्रै छ। आफ्नै अवस्था यस्तो रहेको प्रहरी कार्यालयले जनताको सुरक्षा गर्छ भन्नेमा विश्वास कसैलाई छैन पनि। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।